जनै पूर्णिमा या ऋषि तर्पणी, रक्षाबन्धन र क्वाटी खाने दिनको हार्दिक मङ्गलमय शुभकामना। यी विषयहरू भन्दै गर्दा पनि मनमा आह्लाद हुन्छ, किनभने सनातन संस्कृतिको आधार चाहिँ व्यक्ति र समाजको स्वास्थ्य, त्यसपछि सभ्यताको विकास र आध्यात्मिक विकास, तिनटै कुरालाई ध्यानमा राखेर बनाइएको छ। पहिलो त यी सबै पर्वहरूको सम्बन्ध स्वास्थ्यसँग छ, त्यसकारणले कुन पर्वमा के खाने के नखाने, कुन मौसममा के खाने, कुन ऋतुमा के खाने, त्यससँग सम्बन्धित छ। दोस्रो, त्यसको सांस्कृतिक महत्त्व छ। त्यो सांस्कृतिक महत्त्व भनेको परिवार, प्रेम, अपनत्वको महत्त्व हो। अनि तेस्रो, त्यसको आध्यात्मिक साधनासँग पनि सम्बन्ध छ। जस्तो जनै पूर्णिमा वा ऋषि तर्पणी जसलाई भनिन्छ, ऋषि यानि ज्ञान, ज्ञानलाई मैले सम्झेर ज्ञानका लागि मैले केही महत्त्वपूर्ण कुरो चढाइरहेको छु र त्यो ज्ञानको प्रतीक स्वरूप मैले यज्ञोपवीत वा जनै धारण गरिरहेको छु। यो नबुझिकन यसको आध्यात्मिक महत्त्व बुझिँदैन। र जब म एउटा ज्ञानको क्षेत्रमा प्रवेश गरेको व्यक्ति हुँ भन्छु भने त्यो ज्ञानले त केही आचरणको माग गर्छ नि। मसँग यस्तो आचरण हुनुपर्छ, मैले यो खाने, मैले यो नखाने, मैले यो काम गर्ने, मैले यो काम नगर्ने भन्ने एकैचोटि सबै कुरा आउँछ। उच्चतम आचरणको व्यक्ति बनोस् भन्ने अवधारणा हो यो जनै पूर्णिमाको। कसरी हुन्छ व्यक्तिले आफ्नो जीवनमा एकदम उच्च विचार ल्याओस्, आफूलाई अत्यन्तै उच्च सम्मानमा राख्ने र अरूलाई अत्यन्तै उच्च सम्मानमा राख्ने भाव सृजना गरोस् भन्ने हो। क्वाटी जुन खाइन्छ त्यसको त धेरै कुरा गरिराख्नु पर्दैन। अहिलेको मौसमलाई विशेष गरी जब वर्षा ऋतु सकिन्छ, वर्षा ऋतुको अन्त अन्तमा आउँछौँ, हामीले जुन शरीरले जुन भार बेहोरेको हुन्छ खेतको एउटा चाहिँ कृषिको काम गर्दा र वर्षा ऋतुको कारणले शरीरमा जस्तो प्रकारको परिवर्तन आएको हुन्छ, त्यो परिवर्तनको क्षतिपूर्ति, त्यसको औषधि हो क्वाटी। त्यो हेर्नुहोस् त, ऋषिहरूको यो व्यवस्थामा स्वास्थ्य पनि छ र ज्ञानको एउटा विशाल संस्कृति बनोस् भन्ने संस्कृति पनि छ। र व्यक्तिले म चाहिँ ज्ञानी हुँ है, म यो बाटोमा आफूलाई सङ्कल्प गरेको व्यक्ति हुँ, म दीक्षित व्यक्ति हुँ भन्ने बित्तिकै उसको आचरण फरक होस्, दिव्य नवव्रत उसले पालना गरोस् भन्ने भावले यो यज्ञोपवीत धारण गर्ने वा जनै धारण गर्ने सुरु गरियो। अब कतिलाई लाग्ला कि जनै परम पवित्र हुन्छ, त्यो ठिक हो, तर पवित्र त्यसका लागि हुन्छ जसको मनमा पवित्रताको भाव छ। अब तपाईँले जनैलाई पवित्र मान्नुहुन्न भने जनै तपाईँको लागि पवित्र हुँदैन, जनै तपाईँको लागि अपवित्र हुन्छ। मैले जनैलाई पवित्र मान्छु भने मेरो लागि पवित्र हुन्छ। त्यसै गरी जसरी मेरी आमा मेरो लागि पवित्र हुनुहुन्छ, मेरो लागि एकदम पूज्य हुनुहुन्छ, त्यसै गरी हुन थाल्छ। यो आफ्नो संस्कृतिको कुरा हो। मैले जनै धारण गरेको छु, यो परम पवित्र कुरा हो र म यसबाट ब्रह्मज्ञानमा प्रवेश गर्छु भन्ने भाव छ भने त्यसले त्यही प्रकारको काम गर्न थाल्छ। यदि मैले होइन यो केही पनि होइन, यो दुई पैसाको धागो हो भन्ने सोचेँ, यो त केही वर्गले लगाउने भन्ने सोचेँ भने त्यसले मसँग धागोकै व्यवहार गर्छ। ब्रह्माण्डमा हरेक वस्तुले तपाईँसँग त्यही व्यवहार गर्छ जुन व्यवहार तपाईँले त्यो वस्तुसँग गर्नुहुन्छ। ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। भगवद्गीता अध्याय 4। म तिमीसँग त्यही व्यवहार गर्छु जुन व्यवहार तिमीले मसँग गर्छौ। यदि मैले जनै परम पवित्र हो, यो धारण गर्दाखेरि म परम पवित्र भएँ भन्ने भावभित्र राख्छु भने म पवित्र हुन्छु। होइन, यो त म एउटा सामाजिक संस्कार हो, यसलाई मैले धारण गर्नुपर्छ, मेरा पिता पुर्खाले पनि धारण गर्थे भन्ने भावले गर्छु भने त्यसको आध्यात्मिक गहिराई सकियो, सामाजिक मात्रै हुन जान्छ। होइन, यो त गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने भयो भने त्यसको सामाजिक गहिराई पनि सकियो। हरेक वस्तुले, हरेक व्यक्तिले तपाईँसँग त्यही व्यवहार गर्छ जुन व्यवहार तपाईँ उसँग गर्नुहुन्छ। यो पर्वको अर्को महत्त्वपूर्ण पाठ हो रक्षा बन्धन हो।
यो मेलमिलापको पर्व हो यो। र पण्डितजीले जुन मन्त्र पढ्नुहुन्छ त्यो मन्त्र ध्यान दिएर सुन्नुहोला। त्यो मन्त्रमा सबै रहस्य लुकेको हुन्छ। त्यो मन्त्रलाई संस्कृतमा मात्रै नदोहोऱ्याउनु होला, नेपालीमा पनि सुन्नु होला के मन्त्र पढ्नुहुन्छ भनेर। कि म यो धारण गर्दा, यो म डोरो धारण गर्दा या म रक्षाबन्धन धारण गर्दा म एकदम सुरक्षित छु, म परम पवित्र छु, म परम सुरक्षित छु, मलाई कसैले केही पनि गर्न सक्दैन अब भन्ने कुरा तपाईँको हृदयले मन्त्रको रूपमा पक्रियो भने त्यो नै तपाईँको सबभन्दा ठुलो सुरक्षा कवच बन्न जान्छ। यो तपाईँको भावमा भर पर्छ। तपाईँले त्यो तागोलाई, त्यो धागोलाई महासुरक्षा कवच बनाइदिन सक्नुहुन्छ कि तपाईँलाई कुनै पनि नकारात्मक ऊर्जाले असर नगरोस्। त तपाईँको हृदयमा श्रद्धा चाहिन्छ, त्यसप्रति श्रद्धा। बिना श्रद्धा त औषधि पनि लाग्दैन। औषधि लाग्नका लागि पनि श्रद्धा चाहिन्छ। त्यसै गरी दिदीबहिनीले दाजुभाइलाई बाँधिने जुन चलन छ यो त एउटा पारिवारिक प्रेम हो र त्यो प्रेमलाई धार्मिक रूप दिएको ऋषिहरूको अर्को एउटा अनौठो शैली रह्यो। त्यो शैली के हो भने हरेक ठाउँमा ईश्वर आराधना गर्न लगाउने, किनभने ब्रह्माण्ड नै उसैको हो, सञ्चालक नै उही हो, त उसलाई नसम्झिने? ऊ परम कृपालु छ, परम दयालु छ, मेरो हरेक प्रार्थना पुरा गर्छ, मेरो हृदयको हरेक भाव सुन्दछ उसले भने उसलाई म आह्वान गरौँ न, त्यहाँ बोलाउँ न। अब यो पनि तपाईँको श्रद्धामा भर पर्छ। यदि तपाईँ रक्षाबन्धन गर्दा, लगाउँदा, धारण गर्दा म पूर्ण रूपमा रक्षित छु भन्ने भाव गर्नुभयो भने तपाईँ रक्षित हुनुहुन्छ। होइन यो सामाजिक हो भन्ने भाव गर्नुभयो भने तपाईँको लागि रक्षाबन्धन सामाजिक हुन्छ। होइन यो त बेकारको कुरा हो भन्ने भयो भने तपाईँका लागि रक्षाबन्धन बेकारको कुरा हुन्छ। त्यसकारणले यी चाडपर्वमा हामी आफ्नो भावको गहिराई लिएर जाउँ, आफ्नो श्रद्धाको गहिराई लिएर जाउँ, यिनको विज्ञान बुझौँ, यिनको यीभित्र लुकेको जुन एउटा ज्ञानको आयाम छ त्यसलाई बुझौँ। एकदमै अरू सबैले गरेका छन् त्यस कारणले म पनि गर्छु भन्ने नसोचौँ। अरूले गरेका छन् म त यसको विरोध गर्ने मान्छे हो भनेर विरोध गर्दै पनि नहिँडौँ। तपाईँको विरोधको पनि केही अर्थ छैन। सत्यको विरोध गरेर के गर्नुहुन्छ? सूर्यको विरोध गरेर के गर्नुहुन्छ? तपाईँले समर्थन गरे पनि विरोध गरे पनि सत्य सत्य हो। राति आउँछ, रात्रि आउँछ, दिन आउँछ, तपाईँले विरोध गरे पनि आउँछ, समर्थन गरे पनि आउँछ। आँखा चिम्लेर बस्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ दिन आउँदैन, सूर्य उदाउँदैनन्, सूर्य उदायो भने पनि मैले चाहिँ नउदाएको व्यवहार गर्छु भनेर आँखा बन्द गरेर बस्न सक्नुहुन्छ। तर तपाईँको आँखा खोल्नु वा बन्द गर्नुले सूर्यलाई असर गर्दैन। यी परम सत्यतिरका मार्ग बन्न सक्छन्। यिनलाई केवल सामाजिक नबनाउनुहोस्, केवल यिनलाई चाहिँ आडम्बर नबनाऊ, केवल धार्मिक कृत्य मात्रै नबनाऊ, हृदयको गहिराईसम्म लिएर जाउँ। सबैमा हार्दिक शुभकामना।